बाइलाइनका साथमा।
RMC Cement.
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रकाश। समाचार सत्य खोज्ने मार्ग, समाचारले समाज जोड्छ, जनकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। नेपाल वायुसेवा निगमको वाइड बडी विमान खरिद प्रकरण अहिले सर्वत्र चर्चाको विषय बनेको छ। सामाजिक सञ्जालदेखि सदनसम्म वाइड बडी विमान खरिदमा भएको भ्रष्टाचारको गहिरो छानबिन गर्न माग भइरहेको छ। गत बुधबार विमान खरिदमा 4 अर्ब 35 करोड 56 लाख रुपैयाँ रकम भ्रष्टाचार भएको र अन्य खर्च अझै बढ्न सक्ने निष्कर्ष सहितको प्रतिवेदन संसदीय छानबिन उपसमितिले लेखा समिति समक्ष पेश गर्यो। यो प्रकरणमा पूर्ववर्ती सरकारका मन्त्री र मातहतका कर्मचारीसँगै वर्तमान सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी पनि मुछिएपछि सरकार थप आलोचित बन्दै गएको छ। वाइड बडी विमान खरिद प्रकरणबाट केही दिन यता विकसित घटनाक्रमबारे प्रसङ्ग आजको बाइलाइनमा। महालेखा परीक्षकको कार्यालयले वायुसेवा निगमको दुईवटा wide body Airbus A330-200 खरिदमा गम्भीर त्रुटि औँल्याएपछि सार्वजनिक लेखा समितिमा विमान खरिदको विषयले प्रवेश पाएको थियो। महालेखाले विमान खरिद प्रक्रिया र मूल्य दुवै हिसाबले त्रुटिपूर्ण रहेको औँल्याएको थियो। जबदेखि यो विषयको उठान भयो त्यति बेलादेखि नै पर्यटन मन्त्री रविन्द्र अधिकारीले विमान खरिदमा आफ्नो कुनै संलग्नता नभएको र आफ्नो गल्ती कतै भेटिए राजनीतिबाट नै सन्यास लिने अभिव्यक्ति दिएका थिए। कतिपय बोली र कानुनी कागजको फेहरिस्तबाट संसदीय समितिमै मन्त्री अधिकारीको बोली झुट ठहरियो। संसदीय उपसमितिले त झन भ्रष्टाचारमा मन्त्री अधिकारीको समेत संलग्नता औँल्याएपछि सरकारको विश्वसनीयतामाथि गम्भीर प्रश्न खडा भएको छ।
नेपाल वायुसेवा निगमको वाइडबडी A330-200 विमान खरिदमा भ्रष्टाचार भएको राय ठहर सहित दोषीहरूमाथि कारवाही गर्न संसदीय विशेष छानबिन उपसमितिले संसदको सार्वजनिक लेखा समितिमा बुधबार नै प्रतिवेदन बुझाएको छ। संसदीय विशेष छानबिन उपसमितिले वाइडबडी विमान खरिद प्रकरणमा 4 अर्ब 35 करोड भ्रष्टाचार भएको र भ्रष्टाचार गर्ने पदाधिकारीहरूको नामसहित कारवाहीको लागि सिफारिस गरेको छ। संसदको सार्वजनिक लेखा समितिको बैठक शुक्रबार बस्दैछ। सार्वजनिक लेखा समितिमा छानबिन उपसमितिले बुझाएको प्रतिवेदनमाथि छलफल हुनेछ। सार्वजनिक लेखा समितिले उपसमितिको सिफारिस बमोजिम छानबिन प्रतिवेदनलाई स्वीकृत गरेर नेपाल सरकार र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दोषीहरू उप कानूनी कारवाही गर्न सिफारिस सहित पठाउन सक्छ। सार्वजनिक लेखा समितिको सिफारिस र छानबिन उपसमितिको प्रतिवेदन अनुसार नेपाल सरकार वा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विमान खरिद प्रकरणको भ्रष्टाचारमा मुछिएका पदाधिकारीहरूलाई निलम्बन गरी कानूनी कारवाहीको दायरामा ल्याउनेछ। वाइडबडी विमान खरिद प्रकरणमा भ्रष्टाचार भएको छैन। भ्रष्टाचार भएको ठहरिए आफूले राजनीतिबाटै सन्यास लिने अभिव्यक्ति दिएका वर्तमान संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी पनि संसदीय छानबिन उपसमितिको प्रतिवेदनमा दोषी देखिनु भएको छ। मन्त्री रविन्द्र अधिकारीले महालेखा परीक्षकको 55औं प्रतिवेदनमा विमान खरिद प्रकरणमा अनियमितता भएको उल्लेख भएको जान्दा जान्दै पनि त्यसको छानबिन नगरी विमान खरिदको अन्तिम किस्ता रकम भुक्तानी दिने निर्णय गरेको प्रतिवेदनमा औल्याइएको छ। त्यसैगरी मन्त्री अधिकारीले संसदीय छानबिन उपसमितिमा आएर आफ्नो कार्यकालमा कुनै पनि रकम भुक्तानी नदिएको भन्दै झुटो अभिव्यक्ति दिनुभएको उपसमितिको दावी छ। सम्झौता अनुसारको विमान खरिद नभई कमतौलको विमान खरिद भएको जान्दा जान्दै पनि मन्त्री अधिकारीले भुक्तानी नरोकेको र छानबिन प्रक्रिया आरम्भ नगरेको उपसमितिको ठहर छ। संसदीय छानबिन उपसमितिले मन्त्री अधिकारी उप भ्रष्टाचार गरेको दोषारोपण गरेको छ। दोषारोपण पनि निराधार छैन, तथ्यहरूमा आधारित छ।
उच्च नैतिकताको दुहाई दिने मन्त्री रविन्द्र अधिकारीले नैतिकताको आधारमा संसदीय छानबिन उपसमितिको प्रतिवेदन सार्वजनिक हुन साथ पदबाट राजीनामा दिनुहुने सर्वत्र आशा गरिएको थियो। बुधबार संसदीय छानबिन समितिको प्रतिवेदन सार्वजनिक भएपछि प्रधानमन्त्री केपी ओलीले मन्त्री रविन्द्र अधिकारीलाई बालुवाटार बोलाउनु भएको चर्चा पनि चल्यो। मन्त्री अधिकारी बालुवाटारबाट बाहिरिनु हुँदा राजीनामाको घोषणा पनि प्रकाशमा आउने चर्चा चलेको थियो, तर मन्त्री अधिकारीले पदबाट राजीनामा दिनु भएको छैन। प्रधानमन्त्री केपी ओलीले पनि मन्त्री अधिकारीलाई पदमुक्त गर्नुभएको छैन। शुक्रबार बस्ने भनिएको सार्वजनिक लेखा समितिको बैठकमा संसदीय छानबिन उपसमितिको प्रतिवेदनमाथि वृहत छलफल हुनेछ। उपसमितिको सिफारिस अनुसार सार्वजनिक लेखा समितिले सर्वसम्मतिबाट प्रतिवेदन पारित गरी नेपाल सरकार र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दोषीहरू उप कारवाही गर्न निर्देशन दिन सक्नेछ। तर मन्त्री रविन्द्र अधिकारी हठधर्मिता देखाएर पदमा बसिरहनु भएको देख्दा सार्वजनिक लेखा समितिमा संसदीय छानबिन उपसमितिको प्रतिवेदन अड्किन सक्ने पनि लक काटिँदैछ।
नेपाल वायुसेवा निगम प्राय व्यवस्थापकीय अपराधका कारण पटक पटक विवादमा पर्ने गरेको छ। विमान खरिदमा मात्र नभई वायुसेवा निगमका गतिविधिहरूमा पारदर्शिता नदेखिनुले राष्ट्रिय स्तरमा मात्र नभई अन्तर्राष्ट्रिय बजारमै निगमका कारण मुलुकको साख गिर्दो अवस्थामा छ। यसैबीचमा निगमको व्यवस्थापकीय कमजोरी सुधार्दै नेपालको पर्यटन र उड्डयन क्षेत्रमा कायापलट ल्याउने अभियान बोकेर हिँडेका मन्त्री अधिकारी विमान खरिद प्रकरणले नैतिक सङ्कटमा परेका छन्। प्रसङ्ग जोड्नेछौँ अहिले एकैछिनको विश्राम। वाइडबडी विमान खरिद प्रकरणमा अनियमितताको आशंका गरी संसदको सार्वजनिक लेखा समितिले छानबिन प्रारम्भ गरेसँगै विभिन्न उपसमिति गठन गरेर छानबिन अघि बढाइयो। विमान खरिद प्रक्रिया आरम्भ भएदेखि वाइडबडी विमान नेपाली भूमिमा आइपुग्दासम्म निगमको सञ्चालक समितिले 8वटा उपसमिति गठन गरेको देखिन्छ। गठित उपसमितिले भ्रष्टाचार भएको तथ्यहरू त बाहिर ल्यायो, तर यो विषयले मूर्त रूप भने पाएन। यो प्रकरणले संसदमा प्रवेश पाएसँगै निगम पदाधिकारी र सरकारका मन्त्री तथा सचिवहरूलाई कानुनी कारबाहीमा ल्याउन सिफारिस गरिएको छ। हेरौँ यो रिपोर्ट।
नेपाल वायुसेवा निगमको वाइडबडी 300-200 विमान खरिद प्रक्रिया आरम्भ भएदेखि विमान नेपाली भूमिमा आइपुग्दासम्म निगमको सञ्चालक समितिले 8वटा उपसमिति गठन गरेको थियो। निगम सञ्चालक समितिले गठन गरेको 8वटा उपसमितिमा निगमका 15 भन्दा बढी वरिष्ठ अधिकारीहरू र 14 जना सञ्चालक समितिका सदस्य संलग्न थिए। उपसमितिहरूमा नेपाल वायुसेवा निगमका सञ्चालक समितिका सदस्यहरू तथा निगमका महाप्रबन्धकदेखि विभागीय प्रमुख र जहाजका क्याप्टेनसम्मका कर्मचारी नियुक्त गरिएको थियो। सबै सञ्चालक समितिका सदस्य तथा विभागीय प्रमुखहरू कुनै न कुनै उपसमितिमा नियुक्त भएको देखिन्छ। संसदीय छानबिन उपसमितिले संसदको सार्वजनिक लेखा समितिमा बुझाएको प्रतिवेदनमा एकैजना व्यक्ति फरक फरक उपसमितिहरूमा पटक पटक नियुक्त गरिएको देखिन्छ। प्रत्येक उपसमितिमा नियुक्त भएका पदाधिकारीहरूले उपसमितिको पटक पटक बैठक गरी निगमबाट भत्ता बुझेका छन्, तर कुनै उपसमितिले पनि विमान खरिद प्रक्रियामा विमति जनाएका छैनन्। सबै उपसमितिहरूमा सर्वसम्मतिले हरेक निर्णयहरू पास भएका छन्। 2073 साल वैशाख 2 गते निगम व्यवस्थापनले वाइडबडी खरिद उपसमिति गठन गरेको थियो। उक्त उपसमिति निगमको सञ्चालक समिति सूर्यप्रसाद आचार्यको संयोजकत्वमा गठन भएको थियो। समितिमा निमा नुरु शेर्पा, रमेश बहादुर शाह र रामहरि शर्मा सदस्य थिए। त्यसैगरी 2073 माघ 3 गते निगम व्यवस्थापनले एमओयु स्वीकृति गर्न अर्को उपसमिति गठन गर्यो। एमओयु स्वीकृति उपसमितिमा सञ्चालक समितिका सदस्य शिशिर कुमार ढुङ्गाना संयोजक, सदस्यहरू बुद्धिसागर लामिछाने र टेकनाथ आचार्य र महाप्रबन्धक सुगत रत्न कंसाकार सदस्य सचिव रहेका थिए। निगमले 2073 फागुन 26 गते विमान खरिद बिक्रीमा नेगोसिएसन गर्न अर्को उपसमिति बनायो। उक्त उपसमितिमा बुद्धिसागर लामिछाने संयोजक, तथा सदस्यहरू मुक्तिराम पाण्डे, निमा नुरु शेर्पा, अच्युतराज पहाडी र सुगतरत्न कंसाकार र पारस पौडेल सदस्य रहेका थिए। निगमले गठन गरेको अर्को उपसमिति हो फाइनान्स र विमान अध्ययन उपसमिति। 2072 कार्तिक 11 गते गठित यस उपसमितिमा निगम निर्देशक रामहरि शर्मा संयोजक र प्रभास कुमार कर्माचार्य, जनकराज कालाखेती, श्रवण रिजाल, पुष्पलाल पोते, पारस पौडेल र बृहतमान तुलाधार सदस्य रहेका थिए। निगमद्वारा गठित थप उपसमिति हो वाइडबडी खरिद उपसमिति। 2072 पुस 4 गते गठित यस उपसमितिमा महाप्रबन्धक सुगतरत्न कंसाकार आफै संयोजक थिए। गणेश बहादुर चन्द, जनकराज कालाखेती, रविन्द्र बहादुर शेरचन, कर्णबहादुर थापा, प्रभास कुमार कर्माचार्य र रामहरि शर्मा सदस्य रहेका थिए। निगमले 2073 कार्तिक 23 गते बोलपत्र मूल्याङ्कन उपसमिति पनि गठन गरेको थियो। यो छैटौं उपसमितिमा रमेश बहादुर शाह संयोजक थिए। बोलपत्र मूल्याङ्कन उपसमितिमा रामहरि शर्मा, रविन्द्र कुमार शेरचन, जनकराज कालाखेती, प्रभास कुमार कर्माचार्य, रविन्द्र श्रेष्ठ, उपेन्द्र पौडेल, श्रवण रिजाल, पारस पौडेल, उमेश पौडेल र बृहतमान तुलाधार सदस्य रहेका थिए। 2073 पुस 6 गते निगमले एमओयु नेगोसिएसन गर्न एक उपसमिति गठन गर्यो। यो उपसमितिमा रमेश हादर शाह संयोजक बनाइए। जनकराज कालाखेती, प्रभास कुमार कर्माचार्य, रविन्द्र श्रेष्ठ, उपेन्द्र पौडेल, श्रवण रिजाल, पारस पौडेल, उमेश पौडेल र बृहतमान तुलाधार सदस्य बनाइए। 2073को फागुन 5 गते निगमको सञ्चालक समितिले विमान खरिद गरी सम्झौताको सेवा शर्तहरूमा नेगोसिएसन गर्न उपसमिति गठन गर्यो। उक्त उपसमितिमा गणेश बहादुर चन्द संयोजक रहेका थिए। सदस्यहरूमा जनकराज कालाखेती, प्रभास कुमार कर्माचार्य, युवराज अधिकारी, रविन्द्र कुमार शेरचन, श्रवण रिजाल, उपेन्द्र पौडेल, रविन्द्र श्रेष्ठ, पारस पौडेल र बृहतमान तुलाधार नियुक्त भएका थिए।
विमान अभावका कारण धराशायी अवस्थामा पुगेको राष्ट्रिय ध्वजावाहक नेपाली वायुसेवा निगमलाई जोगाउन ऋण लिएरै भए पनि विमान खरिद गर्न सरकार तम्सियो। कर्मचारी सञ्चय कोष लगायतका निकायबाट अरबौं रकम ऋण उपलब्ध भयो विमान खरिद गर्न। ऋण लगानीबाट खरिद गरिएको विमानमा समेत देशको अस्तित्व बोकेको निगम इमान्दार बन्न सकेन। सरकारले यो विषयमा के निर्णय गर्ला, अबको घटनाक्रम के होला, त्यो प्रतीक्षाको विषय बनेको छ। चर्चा जोड्नेछौँ अहिले एकैछिनको विश्राम। वाइड बडी खरिद प्रक्रियामा भ्रष्टाचार भएको संसदीय उपसमितिको ठहर छ। 61 पृष्ठ लामो प्रतिवेदनले विमान खरिद प्रक्रियामा कसरी, कहिले र कति भ्रष्टाचार गर्ने भन्ने सिलसिलावार योजना बनेको समेत उल्लेख गरिएको छ। यो प्रक्रियामा कर्मचारी, सेवानिवृत्त कर्मचारीदेखि मुख्य सचिवको दौडमा रहेका सचिव अनि तालुकदार मन्त्रालयका मन्त्रीकै मिलोमतो रहेको प्रतिवेदनको ठहर छ। र नेपाल सरकार अनि अख्तियार दुरुपयोग अनुसन्धानमा कारबाहीका लागि पत्राचार गर्ने सुझाव पनि दिएको छ। हेरौँ यो रिपोर्ट।
नेपाल वायुसेवा निगमले एयरबस 300-200 वाइड बडी विमान खरिद प्रक्रिया सुरु भए यता चारजना संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भए। जीवन बहादुर शाही, जितेन्द्र नारायण देव, दिलनाथ गिरी र रविन्द्र अधिकारीको कार्यकालमा विमान खरिद प्रक्रिया सम्पन्न भयो। विमान खरिद प्रक्रियामा भएको भ्रष्टाचारको छानबिन गर्न गठित संसदीय उपसमितिमा बहालवाला लगायत पूर्व तीनजना मन्त्रीहरूलाई छलफलका लागि बोलाइएको थियो। पूर्व मन्त्री दिलनाथ गिरी उपसमितिमा उपस्थित हुनु भएन, तर संसदीय छानबिन उपसमितिले पूर्व मन्त्री दिलनाथ गिरीको कार्यकालमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा विमान खरिद प्रक्रिया सम्बन्धी कुनै निर्णय नभएको भनी गिरीलाई दोषमुक्त देखाइएको छ। अन्य दुईजना पूर्व मन्त्री जितेन्द्र नारायण देव, जीवन बहादुर शाही र बहालवाला मन्त्री रविन्द्र अधिकारी संसदीय छानबिन उपसमितिमा उपस्थित हुनुभएको थियो। तीनैजना मन्त्रीहरूले आआफ्नो कार्यकालमा भए गरेका निर्णयहरूको जवाफदेहिता स्वीकार गरेनन्। पूर्व मन्त्री जीवन बहादुर शाहीले विमान खरिद सम्बन्धी सैद्धान्तिक सहमति गरेको स्वीकार गर्नुभएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा विमानका लागि बैना रकम पठाउन मन्त्री स्तरीय निर्णय भएको पनि देखिन्छ।
तर नेपाल वायुसेवा निगम एक स्वायत्त संस्था भएकाले सम्पूर्ण जवाफदेहिता निगमकै हुने बताएर पूर्व मन्त्री शाही पानीमाथिको ओभानो बन्न खोज्नु भएको छ। संसदीय उपसमितिको प्रतिवेदन सार्वजनिक भएपछि पनि पूर्व मन्त्री शाहीले सम्पूर्ण जवाफदेहिता निगमकै हुने अभिव्यक्ति दिनुभएको छ। त्यसैगरी पूर्व मन्त्री जितेन्द्र नारायण देवले संसदीय उपसमितिमा उपस्थित भएर विमान खरिद प्रक्रियामा कुनै पनि निर्णयमा आफ्नो संलग्नता नरहेको दावी गर्नुभएको प्रतिवेदनमा उल्लेख छ। पूर्व मन्त्री देवले तत्कालीन पर्यटन सचिव र महाप्रबन्धकसँग विमान खरिद प्रक्रियाबारे पटक पटक जानकारी माग्दा पनि आफूलाई सूचना नदिएको रोदन र विलाप पोख्नु भएको छ। तर छानबिन उपसमितिले खोजेर उजागर गरेको तथ्यमा रणनीतिक साझेदार खोज्ने र विमानमा लिफ्ट थप्ने निर्णय भएको देखिन्छ। पूर्व मन्त्री देवकै कार्यकालमा पहिलो किस्ता रकम भुक्तानी पठाइएको छानबिन उपसमितिको प्रतिवेदनमा उल्लेख छ। सारा बेइमानी र बदनियतपूर्ण निर्णयमा सहभागी हुँदा हुँदै पनि पूर्व मन्त्री देव चोखो भएको दावी गर्नपछि पर्नु भएन। कम तौलको विमान बहालवाला संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीकै पालामा नेपाल भित्रिएको छ। विमान नेपाल भित्रिनु अगाडि नै उहाँलाई कम तौलको विमान खरिद गरिएको कुरा अवगत भएको संसदीय छानबिन उपसमितिले प्रमाण जुटाएको छ। मन्त्री रविन्द्र अधिकारीले संसदमा उभिएर विमान खरिद प्रकरणको सूक्ष्म अध्ययन गरी सदनलाई जानकारी गराउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो। मन्त्री अधिकारीले महालेखा परीक्षकसँग परामर्श लिई विमानको अन्तिम किस्ता रकम भुक्तानी दिएको छानबिन उपसमितिमा बताउनु भएको थियो। तर महालेखा परीक्षक टंकमणि शर्माले मन्त्री अधिकारीले आफू र आफ्नो कार्यालयसँग कुनै परामर्श नगरेको र संसदीय उपसमितिमा आएर झुटो बोल्नु भएको अभिव्यक्ति दिनुभयो। बदनियतपूर्ण काम गरेर उच्च नैतिकताको दावी गर्नुहुने मन्त्री रविन्द्र अधिकारीको काम र निर्णय भ्रष्टाचारजन्य हो भन्दै संसदीय छानबिन समितिले उहाँलाई समेत कसुरदार भनेको छ।
यसै पनि नेपाल वायुसेवा निगम अन्तर्राष्ट्रिय उडानको कालो सूचीमा छ। त्यसका लागि सरकारले पहल गरिरहेका बेला भएको वाइड बडी प्रकरणले झनै नराम्रो सन्देश विश्व जगतमा फैलिएको छ। अनि यसलाई सच्याएर अघि बढ्नुको पनि विकल्प छैन। अब सम्बन्धित मन्त्री र नेपाल सरकारले लिने निर्णयबाट मात्रै थाहा हुनेछ नेपाल वायुसेवा निगममा सुधार वा अझ बर्बादी। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.